मेरो न्यानो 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 अभिवादन यहाँहरू सम्पूर्णलाई। अब मैले स्वागत गर्नु पर्दाखेरिमा अलिकता दुई तीन शब्द चाहिँ बोल्न मन लाग्यो। यो प्रकृति सांसारिक रूपमा हामी मानवले हाम्रो जुन कार्य गर्छौँ त्यो शैलीलाई चाहिँ अभिव्यक्त गरिने एउटा साहित्य क्षेत्र हो, हैन? यसैमा चाहिँ म अघि यहाँले बुझ्नुभयो, अम्बिका राई लेखक सुमाया, डाक्टर सुमाया राईको चाहिँ आमाजु दिदी हुँ। त्यो हिसाबले यो पारिवारिक हिसाबबाट मैले चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब म अलिकता केही भन्न खोजेँ कि यो प्राकृतिक सांसारिक रूपमा हामी मानव वर्ग आफ्नो मनोभावहरू पोख्ने ठाउँ क्षेत्र साहित्य हो। साहित्यका विभिन्न विधाहरू हुन्छन्, ती विधाहरूबाट हामीले विभिन्न आफ्नो अभिव्यक्त सुखका दुःखका हैन विभिन्न घटनाहरूबारे चाहिँ प्रस्तुत गर्ने गर्छौँ, हैन। यो प्रस्तुतिमा अब हाम्रो डाक्टर सुमाया राईले लेखेको जिन्दगी फुल सम्झे फुलै हो जीवन यात्रा। जीवन यात्रा मलाई यस्तो लाग्छ कि हामीले गरेका घटेका घटनाहरू, खुसीका, आफूलाई नराम्रो लागेका अथवा अप्ठ्यारा कुराहरू यो जीवन यात्रामा हुन्छ। जुन जीवन यात्राका पानाहरूलाई हामीले स्वीकार्नको लागि आज यहाँ हामी उपस्थिति भएका छौँ, हैन। यो उपस्थितिमा हामी सबैले चाहिँ जीवन यात्राको जुन घटनाक्रमहरू हुन्छ त्यसलाई चाहिँ एउटा जीवन्त जीवन हाम्रो रहँदैन, तर त्यो लेखाइ, त्यो जीवनले, त्यो लेखाइले चाहिँ जीवन्त पारिरहेको हुन्छ। त्यसैले गर्दाखेरिमा हामी यहाँ यो लेखाइलाई स्वीकार गर्न हामी उपस्थित भएका छौँ। त्यसले गर्दा सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु सभाध्यक्ष प्रमिला राईज्यूलाई। मैले यो व्यक्तित्वहरूको चाहिँ यहाँ विश्लेषण भन्न चाहिनँ, अघि नै यहाँ हाम्रो प्रस्तुतकर्ता प्रमिला राईले बताइसक्नु भएको हुनाले खालि मैले स्वागतमा केही व्यक्तित्वहरूको नाम यहाँ बोलाउँछु। ल, सभाध्यक्षमा प्रमिला राईज्यूलाई स्वागत गर्न चाहन्छु सबभन्दा पहिला। प्रमुख अतिथिमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईलाई स्वागत गर्न चाहन्छु। अनि वास्तवमा मैले यो चाहिँ अन्त्यमा भन्न खोजेको थिएँ, तर यहाँ तेस्रोमा परेछ है। बाँसुरी कृष्ण नभइकन बज्दैन। अब यो जुन चाहिँ जीवन यात्रा हो, लेखक बिगर बज्दैन। अहिले नै मैले उहाँलाई स्वागत गर्न चाहेँ, डाक्टर सुमाया राईलाई। अब विशेष अतिथिमा युवराज राई, उहाँलाई पनि स्वागत गर्न चाहेँ। अर्को विशेष अतिथिमा जितपाल किराँत, उहाँलाई पनि स्वागत गर्न चाहेँ। विशेष अतिथिमा प्राध्यापक डाक्टर रिता श्रेष्ठलाई, उहाँलाई पनि स्वागत गर्न चाहेँ। र अब धेरै सङ्घ संस्था, समाजसेवी, राजनीतिज्ञहरू अनि विभिन्न कार्यमा संलग्न रहनुहुनेहरूको नाम यहाँ अघि नै हाम्रो प्रस्तुतकर्ताले चाहिँ बताइसक्नु भएको छ। सबैको नाम म फेरि पढ्दिनँ। उहाँहरू अतिथिहरूलाई चाहिँ मैले एकदमै न्यानो न्यानो स्वागत गर्न चाहेँ। अब सबैको नाम यहाँ पढेर सुनिसक्नुभयो र कोही उपस्थिति हुनु नभएको पनि मैले यसरी थाहा पाएँ। उहाँहरूलाई पनि अब आउँदै हुनुहोला, मैले चाहिँ स्वागत भने आउनुहुन्छ भने हाम्रो प्रस्तुतकर्ताले स्वागत गर्नुहुनेछ। र अनि अतिथिहरू बाहेक यहाँ आसन ग्रहण गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू अथवा सम्पूर्ण अब हामी के भन्ने, मैले अब दाजुभाइ, दिदीबहिनी, आमा, मभन्दा जेठो पनि हुनुहुन्छ दिदी, आमा होइन, अनि साना साना बालबालिकाहरू सम्पूर्णहरूलाई चाहिँ मैले स्वागत गर्न चाहेँ। अनि अब छुट्यो भने चाहिँ यहाँहरूले माफ गर्नुहोला, टेक्निसियनहरूलाई पनि स्वागत गर्दै गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।